सो आइपी एड्रेसभित्र आइपिभी4 भनेको के हो त? आइपिभी4 भनेको 32 बिटको न्युमेरिक आइडेन्टिफायर हो। यसले चाहिँ तपाईँको डिभाइसलाई वर्ल्डसँग कनेक्ट गर्न हेल्प गर्छ। वर्ल्ड भनेको इन्टरनेट। इन्टरनेटमा कनेक्ट भएपछि तपाईँ जहाँ पनि कनेक्ट हुनुभयो। सो यो भनेको तपाईँको एउटा डिजिटल मेलिङ एड्रेस हो। जस्तो रियल लाइफमा पनि तपाईँलाई कसैलाई केही पठाउनको लागि उहाँको एड्रेसहरू चाहिन्छ, त्यसरी नै यहाँनिर पनि हामीलाई डिजिटल एड्रेस चाहिन्छ। सो आइपिभी4 भनेको चाहिँ एउटा भर्जन हो आइपी एड्रेसको, which acts as a digital mailing address है त। Hence without it the internet can not deliver websites, videos or emails to you. आइपिभी4को format भनेको यस्तो हुन्छ, 32 बिटको हुन्छ, फोर सेक्सन्स हुन्छ यसमा, ranging from 0 to 255। So इचको value 0देखि 255सम्म जान्छ। This 32 bit format allows for roughly 4.3 billion unique global combinations। यो हेर्दा धेरै लाग्छ तर अहिले पुग्दैन है त। त्यही भएर आइपिभी6 आएको छ। यसको फर्मेटलाई पनि यसरी डिभाइड गरेको हुन्छ। एउटा पार्टले नेटवर्क आइडी जनाउँछ, एउटा पार्टले होस्ट आइडी जनाउँछ। नेटवर्क आइडीले के जनाउँछ भन्दाखेरि स्पेसिफिक नेटवर्कलाई जनाएपछि होस्ट आइडीले के जनाउँछ भन्दा त्यो भित्रको पनि एउटा specific device. So let's say तपाईँको घरको एउटा नेटवर्क छ अरे यस्तो खालको र डिफ्रेन्ट डिभाइसेसहरू यहाँ कनेक्टेड छन् भने र मसित तपाईँको डिभाइसको आइपी एड्रेस छ भने आइपी एड्रेसभित्रको नि फर्स्ट पार्ट नेटवर्क आइडीले के जनाउँछ भन्दा कुन नेटवर्कमा जाने त भनेर जनाउँछ भने होस्ट आइडीले के जनाउँछ भन्दा त्यो नेटवर्कको पनि कुन वाला डिभाइसमा जाने भनेर जनाउँछ। यसरी दुईटा भाग हुन्छ कुनै पनि आइपी एड्रेसमा। र आइपी एड्रेसलाई कसरी चिन्ने भनेर यहाँ इक्जाम्पल दिएको छ। तपाईँको नर्मली लोकल होस्ट या त कम्प्युटरको आइपी एड्रेस यो हुन्छ। यो भनेको चाहिँ यसभित्र नेटवर्क एड्रेस ट्रान्सलेसन भनेर युज गरेको हुन्छ। यसको बारेमा फर्दर हामी भिडियो बनाउनेछौँ। So this was it. I'll see in the next one. Thank you very much.